ल सुरु गर। ठिक छ, भर्खर भर्खरै हो। ए छ मुक्ति आएछ। अमर कता हो? यता पछि हिँड्दै थिएँ, अमरमा आएछ।
वडा सदस्य एवं कार्यपालिका सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सबै यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार एवं झोरले भन्न चाहन्छु। आदरणीय सम्पूर्ण हाम्रा नगरवासी, वार्ड नम्बर, विशेष गरी वार्ड नम्बर 3, 4, 11 लगायत सम्पूर्ण विभिन्न ठाउँबाट आउनुभएका यस कार्यक्रममा उपस्थित सबैजनालाई म 2081 सालको फागुन पूर्णिमा विशेष तराई होली आज यो सम्पूर्ण देश र विदेशमा रहनुभएका सम्पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। आज रङको पर्व, विशेष गरी हामीले एउटा रङमा चाहिँ सबैजना चाहिँ रमाइरहेका छौँ। वास्तवमा यो यौनाट पर्व जुन यहाँहरू प्रत्येक वर्ष कार्यक्रमहरू गरिरहनु भएको छ, यो नेपाल मगर सङ्घको आयोजनामा यो कार्यक्रम चाहिँ प्रत्येक वर्ष राख्नुहुन्छ। मलाई लाग्छ यहाँहरूको आफ्नै छुट्टै पहिचान, विभिन्न सांस्कृतिकहरू, यो संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्ने हिसाबले यसरी आयोजना गरेर आजको दिनलाई चाहिँ एउटा रौनक रङ्गको माहौललाई चाहिँ एउटा उत्साहजनक रूपले चाहिँ यहाँ रमाइलो गरिरहनु भएको छ। यसलाई चाहिँ यो संस्कृतिलाई हामीले बचाइरहन पर्छ। हामी वास्तवमा नेपालमा बहुजाति, बहुभाषा, बहुधार्मिक क्षेत्र भएको हुनाले हामी एक आपसमा जुन धर्म माने पनि, जुन संस्कृति माने पनि, जुन आस्था राखे पनि हामी नेपाली सबै एउटा नेपालको हामी धरतीपुत्र, हामीले सबैले एक आपसमा आफ्नो संस्कृतिलाई चाहिँ एक अर्काको संस्कृतिमा रमाउन जान्नु पनि पर्छ र अपनाउन पनि पर्छ। यहाँ जुन हिसाबले हाम्रो संविधानमा व्यवस्था भए अनुसार चाहिँ विभिन्न जात जातिको आफ्नै मौलिक हकहरू हुन्छ, आफ्नै छुट्टै पहिचान हुन्छ भन्ने जुन हिसाबले एउटा व्यवस्था गरेको छ, त्यो अनुरूपले हामी स्वतन्त्रतापूर्वकले चाहिँ यसरी मौलिकतालाई चाहिँ जोगाउनको लागि, हाम्रो परम्परालाई बचाउनको लागि, हाम्रो संस्कृतिलाई ताजगार बनाउनको लागि, हाम्रा छोराछोरीलाई चाहिँ अगाडि हाम्रो यो संस्कृतिलाई सुम्पिनको लागि चाहिँ यसरी हाम्रा आजा पुर्खाबाट नै यो परम्परालाई चाहिँ जोगाइरहनु भएको छ। यसलाई संरक्षण गर्ने हाम्रो अधिकार हो, हाम्रो स्थानीय सरकारको अधिकार हो, हाम्रो तीन तहको सरकारको चाहिँ यो एउटा कार्यक्रम हो। यसरी हामीले बुझ्नुपर्छ। र म यहाँ आज एकदमै भव्य रूपले चाहिँ हामी तराईवासी चाहिँ होली मनाइरहँदाखेरि हामी विभिन्न जात जातिमा चाहिँ एक आपसमा चाहिँ भाइचाराको व्यवहार गरौँ। हामी सबै एकै हौँ। हामी चाहिँ एकजुट भएर अगाडि बढ्यो भने मात्रै यो देशको चाहिँ विकास हुन सक्छ, यो समाजको चाहिँ उन्नति, प्रगति र समृद्धि हुन सक्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ठाउँ ठाउँमा विभिन्न रङका पर्वहरू खेलिरहँदाखेरि विभिन्न ठाउँमा चाहिँ शान्तिपूर्वक रूपले चाहिँ खेल्नको लागि म स्थानीय सरकारको हैसियतले, उपप्रमुखको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामी शान्तपूर्वक एक आपसमा चाहिँ भाइचाराको विकास गर्दै चाहिँ आफ्नो मनका कुराहरू साटासाट गर्ने रङ्गहरूलाई चाहिँ एउटा रङ्गमा, हरेक थरीका रङ्गहरूलाई एउटै रङ्गमा रङ्गिनको लागि पनि म हार्दिक अनुरोध गर्दै विशेष यो संस्कृतिलाई हामीले बचाउनुपर्छ, हामीले जोगाउनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ भन्दै आज यहाँहरूको नेपाल मगर सङ्घको।
आयोजनामा भएको यो कार्यक्रममा वास्तवमा यहाँहरूको कार्यक्रम हेर्न पाउँदा म एकदमै खुसी भएको छु, किनभने यस्ता कार्यक्रमहरू म सहभागी भएको थिएन। आज पहिलो पटक चाहिँ यहाँहरूको विभिन्न सांस्कृतिक झाँकीलाई एकदमै खुसी लागेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यसरी नै हामी एक अर्काको साथमा रमाउँदा रमाउने, हाँस्दा हाँस्ने, रुँदा रुने नै गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण म सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। यो कार्यक्रमको भव्य भाग सम्पन्न होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्दछु। नमस्कार, धन्यवाद।
कार्यको व्यस्त बावजुदका कारणले गर्दाखेरि हामीले बाणगङ्गा नगरपालिका उपमेयर गीता कुमारी थारूज्यूलाई आफ्नो भनाइ चाँडै नै प्रस्तुत गर्न दिएका छौँ र हाम्रा यसै कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्थ्यो। र म फेरि पनि धन्यवाद दिन चाहन्छु र अर्कोचोटि आउँदाखेरि अझै समय मिलाएर आइदिनु हुनको लागि म जानकार गराउन चाहन्छु। र अब भने हामी कार्यक्रमको सामूहिक नृत्य प्रस्तुत गर्न।
ओ भान्जी नाच्नु नि अनि पाइहाल्छ। ल रमाइलो भयो। ल है, रमाइलो। हजुर हुन्छ, भोलि आउँछु म, भोलि। ल ल हुन्छ, ल सबै लाग्नु है। ल ल हुन्छ हुन्छ। आज बस्ने हो।
81 82को यौनाटमा पनि यस्तै गरेर पनि केही फाइदै छैन भन्दै यो हाम्रो यो 13औं यौनाट महोत्सवलाई यहाँ समापन हुने म घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु।
आरामसँग त रमाइलो भयो। सब ठिक छ, एकदम रमाइलो भयो।
हवस् त, धन्यवाद, नमस्ते। घोर्ले सिन्धुपाल्चोक।
ल जाम जाम जाम। झोलो उड्यो।